देश बचाऊ भन्ने होइन कि राजा ल्याउँ देश बचाऊ भन्ने चाहियो नारा पनि।
भनौँ यी दुईटा कुराको भुवरीमा नेपाल फसेको छ। अहिले त्यो भुवरीबाट नेपाललाई उद्धार गर्नु,
तपाईहरू एक्लो महिला भएर नबस्नु होला, एक्लो महिलालाई हामी 50,000 रुपियाँ पैसा दिन्छौँ, तपाईँहरू बिहा गर्नुहोस्, दोस्रो बिहा पहिला जानुहोस् भनेको हो। जुन एक्लो महिला हाम्रा छोराछोरीलाई बिगारेर गाई काटेर खुवाएका छन्, गोरु काटेर खुवाएका छन्, बाबाआमाको क्रिया गर्नु हुँदैन भनेर लगाएका छन्।
राजा आऊ देश बचाऊ भन्ने होइन कि राजा ल्याउँ देश बचाऊ भन्ने चाहियो नारा पनि। अब यो चाहिँ यो सबै कुरा अब सीपी मैनालीजीले चाहिँ प्रशस्त प्रकाश पारिराख्नुपर्छ। मैले यो सबै कुरा प्रकाश पार्न चाहन्न। यहाँ कुरा यति हो, नेपालमा राज संस्था ठुलो संस्थामा सडकमा आन्दोलनमा निक्लेका राप्रपा नेपाल हो, अनि केशरबहादुर विष्टजी हो, अनि प्रसाईजी हो। अब तिनीहरू बेग्लै बेग्लै गरेर किन राज संस्था राजालाई भेट्न जान्छन्? किन बेग्ला बेग्लै तिनीहरूले सडकमा जुलुस निकाल्छन्? किन बेग्ला बेग्लै तिनीहरूले चाहिँ आयोजना कार्यक्रम आन्दोलनका कार्यक्रमहरू बनाउँछन्? त्यो आश्चर्यको कुरा मैले त्यसैमा भनेको छु। त्यो तिनी मात्रै होइन, त्यस बाहेकका अरू सयौँ पनि संस्था छन्, दलहरू छन्। अब मैनालीजीको दल जस्तो 20-25वटा दलको एजेन्डामा चाहिँ राज संस्था अनिवार्य चाहिने महसुस दलको एजेन्डा पार्टीहरूले पनि गरेका छन्। ती चुनाव लडेका छैनन्, सांसदमा प्रतिनिधित्व पनि गरेका छैनन् भने अर्का थरी नेपाली काङ्ग्रेसका मान्छेहरूले राज संस्था चाहिन्छ भनेर संसदमा बोलेका छन्। हिन्दू अब त्यहाँतिर विवाद विदेशीको चाहनामा जो विदेशीले नेपालमा राजा भयो भने देश बलियो हुन्छ, त्यसकारण राजा नआओस्, तर जनताको मागलाई पुरा गर्नलाई हिन्दू राष्ट्र चाहिन्छ भनेर विदेशीकोबाट हिन्दू राष्ट्र चाहिन्छ भन्नेमा केही दलले पैसा लिएर आएर हिन्दू राष्ट्रको नारा पनि लगाएका छन्। म यो सबै कुरालाई मैले छोटकरीमा के भन्नु भने देशमा भित्र आत्माबाट राज संस्था नभए देश बच्दैन, देश बचाउनको लागि राज संस्था अनिवार्य आवश्यक चाहिन्छ भने सबै एउटै एजेन्डामा हुन्छ। एक एजेन्डा, एक जुलुस, एक कार्यक्रम हुनुपर्छ। जति दलले यो माग गरेका छ ती दल पनि एउटा एजेन्डामा आउनुपर्छ। जो गैर दल भएर सङ्गठनको रूपमा आएर तिनवटा, एउटा दल र दुईटा स्वतन्त्र व्यक्तिहरूले जुन सङ्गठन गरेका छन् ती बेग्ला बेग्लै गर्छन् भने ती राष्ट्रमा विखण्डन निरन्तरता रहिरहेको होस् र त्यो नाउँबाट राजनीतिको च्याखे, त्यो जुवाको तालमा चाहिँ चाखे थाप्ने हुन्छ नि, त्यो चाखे थापे जस्तो मलाई लागेको छ एक ठाउँमा आउनलाई। त्यसकारण यस्तो संस्थाले आजबाट यी सबै राज संस्था चाहिन्छ भन्ने व्यक्ति, संस्था, दल सबैले एउटा मञ्च बनाउनलाई एक ठाउँमा आउनुपर्छ। त्यो एउटा मञ्चबाट त्यसको नाउँ के राख्ने त्यही मञ्चले खडा गरोस् र यिनीहरू संस्थाबाट प्रतिनिधि भएर त्यसकै प्रमुखले चाहिँ आउँछन् सबै भने सो मच the better, होइन भने त्योभन्दा म ठुलो, मभन्दा त्यो ठुलो भनेर लाउँछन् भने आगलागी झोपडी डेढ घडी भन्दा देश डुबिसक्यो। अब उनीहरूले चाहिँ मेरो र तेरो भनेर चाहिँ बसिराख्ने, यो त कस्तो भयो? यहाँ राज संस्था चाहिन्छ भन्ने समूहको आवाज त कस्तो भयो भनेदेखि पानी जहाजमा चाहिँ माझा पानी जहाज, पानी जहाज डुब्न खोज्यो, अनि रेस्क्यु गर्नेहरूले ढोका खोल्नलाई एउटा ढोकाबाट हाम फाल्दै फाल्दै बाहिर निकाल्न लागेछन्। अनि त्यहाँ केही भएका मान्छेहरूले त मेरो झोला कहाँ छ, मेरो क्यामेरा कहाँ छ, मेरो कपी कहाँ छ, मेरो चाहिँ कपडा कहाँ छ भनेर त्यो कपडा खोज्न थाल्छ।
अब 77 सालको असारमा सर्वोच्च अदालतको निर्णयबाट शेरबहादुर देउवाको सर्वोच्च अदालतको फैसलाबाट जुन सरकार बन्यो, राजनीति, राष्ट्रिय स्तरको राजनीति लम्पसारबाजी भएको छ। बाह्य शक्तिको अगाडि लम्पसार पर्ने किसिमको भएको छ। त्यसकारण देश अहिले अधोगतिको शिकार छ। देश अहिले बाह्य शक्तिहरूको चर्को र व्यापक हस्तक्षेपको शिकार छ। त यो एक किसिमले भनौँ यी दुईटा कुराको भुवरीमा नेपाल, भनौँ यी दुईटा कुराको भुवरीमा नेपाल फसेको छ। अहिले त्यो भुवरीबाट नेपाललाई उद्धार गर्नु, उसलाई अङ्ग्रेजीमा रेस्क्यु भन्छ, त्यसलाई बचाउनु सबै देशवासीको कर्तव्य हो। र हाम्रो विश्लेषणमा देशवासीहरूमध्ये पनि जो विभिन्न पृष्ठभूमिबाट आएका जुन देशभक्तहरू छन्, देशवासी मध्ये पनि देशभक्तहरूको यो परम कर्तव्य बनेको छ। त हामीले अब भनौँ, म एउटा राजनीतिक कर्मी भएको नाताले राजनीतिक ढङ्गले भन्ने हो भने यहाँ पाँच पृष्ठभूमिका पाँच किसिमका देशभक्तहरू देखिन्छन् देशमा। एकदम तलैदेखि भन्ने हो भने कुनै राजनीतिमा लाग्दै नलागिकन हिजो बन्द व्यवसायमा लाग्ने बौद्धिक काम गर्ने मानिसहरू अहिले देशको यो जुन देश जुन भुमरीमा फसेको छ यो देखेर उनीहरू पनि देशको लागि त केही गर्नु पर्यो भनेर अलिकति सक्रिय भइरहेका छन्।
सरकारलाई चाहिँ सरकार छोड भने नभन्ने, राजा चाहिँ चाहियो सबैजना भन्ने, राजा मात्रै चाहियो भने राजा चाहिँ ल्याउने कहिले त भनेर सोद्धा बाहिरका जनताहरूलाई पटक पटक महिनै पछिको राजा ल्याउने यो बेला भने बाहिरको जनतालाई बोलाउने, यहाँ काठमाडौँको चाहिँ जुन नजिक नजिक राजाको नजिक भएको दाजुहरू दिदी आमाहरूलाई सोद्धाखेरि कहिले आउँछ राजा भन्दा राजा त अहिले आउँदैनन् भन्ने, महिनै पछि भइसक्यो राजा आउँदैनन् भन्ने। आज पोहोर म फागुनदेखिको जुन हामीले आन्दोलन गरेको छ पूर्वदेखिको दुर्गा प्रसाईले भनेपछि आजसम्म पनि समय आएन अरे राजा, समय राजा आउनु कहिले आउँछ? अब हजुरहरूले यसमा आज पुरा हामीहरूलाई चाहिँ जानकारी गराइदिनु होला। मैले अर्को के भन्छु भने जुन अब यी 5जना यी नेताहरूलाई पर्सिको कार्यक्रममा अब हत्या, हिंसा, बलात्कार, यो जुन चोरी चकारी दुनियाँ राष्ट्रको सम्पत्ति नभएर जुन जनताको घर घरमा गएर ठगेर यी काठमाडौँका जुन मन्त्रीहरूको घरमा हामी चितवनवासीको सयकडा 60%ले जग्गा पास गरेर ल्याएर जुन झुक्क्याएर ढाँटेर 10-15 लाख रुपियाँ दिएर गाडी चढेर चाहिँ चिरिक्क म त फलानाको चाहिँ नाति फलानाको भतिजो मेरो काका भन्ने भनिकन चितवनको जनतालाई राज्यको यस्तो आपत छ, राज्यले केही गरेन अनि जनताले के गर्छ, पैसा चाहिएको छ, 2 करोड 3 करोडको जग्गा पनि पास गरेर दिने, जुन एउटा भोलि फिर्ता गर्ला भनेर 15 लाख 20 लाख रुपियाँ दिएर त्यस्ता जग्गा पास गरेर ल्याएका छन्। यिनले एक ठाउँ बेच्दै अर्को ठाउँ बेच्दै अर्को ठाउँ 4जना 5जनासम्म पुर्याएका छन् चितवनका मान्छेहरूको। तर चितवन जिल्लाको मात्रै मेरो जिल्लामा चाहिँ म 8 नम्बरमा हो, चितवन मेरो खुरखुरी 8 नम्बरमा हो, म चाहिँ वार्ड नम्बर 8 नम्बरमा पनि 9जनाको चाहिँ जग्गा पास गरेर ल्याएका छन् यही काठमाडौँको मान्छेहरूले। आज राज्यको ढुकुटी खाएर पनि जनताको सम्म यसरी सम्पत्ति खाइरहेका छन्। अझ जनता होइन, अहिले पुरानो चोरेका जुन यो माधव नेपालहरूले हिजो चोरेका जग्गाहरू, चोरेका पैसा सम्पत्तिहरू चाहिँ त्यो मुखलाई चाहिँ अहिले लुकाएर नयाँ मुख अहिले मुकुट लाएर अहिले इन्डियाबाट आएको छन् कि भारतबाट आएको छन्। अब हामी जनतालाई चाहिँ शान्ति दिने, हामीले नयाँ नेपाल बनाउने अहिले भर्खरै भन्नुभएको छ। अब जनताहरूले यस्तो कुरा सुनेर भन्ने होइन, पर्सि 19 गते राजालाई जुन हामीले जुन प्रचण्डलाई राजा ल्याउनु भनेर हामीले यस्तो शान्ति क्षेत्रलाई धर्म संस्कृति हामीलाई फालेर आज हिन्दू धर्मलाई लात हानेर हामीलाई आज सत्तामा बसेर माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उतिखेर अहिले अब कति वर्ष 15-16 वर्ष अगाडि म यति वर्ष एक्स्ट्राको भन्नु छैन, माधव नेपालले के भन्नुभयो, महिला हो उहाँ प्रधानमन्त्री हुँदा त्यतिखेर मेरो श्रीमान बित्नु भएको थिएन, कुनै महिलाहरूले यो कुरा उठाउनु भएन। यो कुरा त महिलाले उठाउनु पर्थ्यो नि त। आज मेरो छोराछोरी लिएर म बस्छु, मेरो श्रीमान मरे पनि म दुःख जिलो गरेर जसो हुन्छ खाएर म ज्याएर बस्छु भनेर बसेका महिला पनि त्यतिखेर त 50,000 पनि अलिक महत्त्व भयो योभन्दा 10-15 वर्ष अगाडि। त्यो 50,000को लोभले त्यो बच्चा छोडेर पहिलो गए ती एक्लो महिलाहरू आज यही मुकुन्द लाएर भारतको कि इन्डियाको ल्याएर अब नयाँ नेपाल बनाउन हामी नयाँ मान्छे भएर आएका छन्, पुरानो चोरेको चाहिँ लुकाएर। आज जनताका छोराछोरीले कुनै कसैको 20,000 30,000 चोर्यो भने त्यसलाई जरिवाना